हिमाल पारीको जिल्ला मनाङमा बिस्तारै चिसो बढ्न थालेको छ। चिसो बढ्न थालेसँगै मनाङका अधिकांश मानिसहरू जाडो छल्नका लागि जिल्ला बाहिर जाने परम्परा रहेको छ।
सबै बाख्रा जोग्ने चर्ने मान्छे, याक चर्ने, घोडा चर्ने मान्छे एउटा दुइटा मात्रै हुन्छ, अर्को त कोही हुँदैन, तल्लो झर्छ। अब यसले त मान्छे हुँदैन, अनि आउने बेला भएछ, हिउँदो त बाँच्दैन। भाइहरूको मान्छे बच्चाहरू त सबै बाहिर भाग्ने जान्छ है। अनि हामी बाटाभुटी नसक्ने मान्छेहरू बाँच्छ।
मङ्सिर, पुस र माघमा जाडो छल्न स्थानीयवासी देशका विभिन्न ठाउँमा पुग्ने गर्दछन्। तर मनाङकै दुर्गम मानिने फु गाउँका मानिस भने गाउँदेखि 200 मिटर तल झरेर जाडो छल्ने गर्दै आएका छन्। समुद्री सतहदेखि 4100 मिटर उचाइमा रहेको फु गाउँ तिब्बतसँग जोडिएको छ। यहाँका मानिसहरू खेतीपाती र पशुपालनमा तल्लीन छन्। जडीबुटी खेतीपाती र पशुपालनमा निर्भर रहेका यहाँका मानिसहरू बर्खामा गाउँमै खेतीपाती गर्छन् भने हिउँद वा जाडो महिनामा क्याङमा आएर जाडो छल्ने गर्दछन्। त्यसैले चिसो बढेसँगै यहाँको गाउँघर सुनसान र रित्तो हुने गर्दछ। गाउँमा घरकुरा मात्र बस्दछन्।
हामी क्याङमा छौँ अहिले। अब हामी क्याङमा अहिले हिउँदोमा बस्ने कारण चाहिँ के हो भने अब माथि फु गाउँमा बेसरी हिउँ पर्छ, बेसरी जाडो हुन्छ। त्यस कारणले गर्दा हामी वस्तु भएकोहरू जस्तै वस्तु हामीसँग याक हुन्छ अनि भेडा च्याङ्रा हुन्छ, त्यसपछि गोराहरू हुन्छ, गाई हुन्छ। यसरी गरेर हामी यहाँ क्याङमा 4 महिना जति बस्छौँ। र हामी अरू साथीहरू अब उहाँहरू अलिअलि पहिलादेखि नै अलिकति भनौँ न हल्का फल्का यस्तै अलिअलि पैसा भएकोहरू चाहिँ काठमाडौँमै उहाँहरू जानुभएको छ। हजुर, अनि यसरी नै अब हामी चैततिर चाहिँ फेरि माथि गाउँतिर अनि के भन्छ तपाईँको खेतीपाती सुरु गर्नेछौँ। अनि यसरी नै हाम्रो भनौँ न हाम्रो जीवन यसरी नै चल्छ फुको।
नर्बभूमि गाउँपालिकामा चाहिँ धेरै विकट र दुर्गम पिछडेको एउटा गाउँपालिका हो। त्यसमा हामीले एउटा एक टुक्रा दाउरा ल्याउनु लागि पनि याकमा ढुवानी गरेर, खच्चरमा ढुवानी गरेर झन्डै एक दिनको बाटोबाट चाहिँ हाम्रो गाउँसम्म आइपुग्छ। त्यसको साथै जनतालाई चाहिँ सेवा पुर्याउने भनेको एउटा विकासको मूल भने नि सडक र रोडको धेरै आवश्यक देखिन्छ र विद्युतको पनि धेरै आवश्यक देखिन्छ। त्योहरूबाट हामी धेरै वञ्चित छु र हामीले चाहिँ रोजगार दिलाउने भने नि सरकारी कर्मचारीले मात्रै रोजगार दिलाउने होइन कि एउटा विकास पुर्याएर, सडक पुर्याएर, रोड पुर्याएर र विद्युत पुर्याएर सञ्चार माध्यम गाउँघर दैलोमा घर घरमा पुर्याउन सक्यो भने हामीले धेरै विकास भएको महसुस गर्छु र अहिलेसम्म योहरू चाहिँ भएको छैन। अब बिस्तारै पालिका स्थापना भइसकेपछि स्थानीय सरकारले चाहिँ हामी यो प्रयास र कोसिसमा चाहिँ हामी जसरी भए पनि लिएर जानेछु र यो जसरी भए पनि हुनुपर्ने मेरो अनुरोध छु।
गाउँका हुने खाने मानिसहरू आफ्नो घर र पशुपालन हेर्ने तथा घर कुरुवालाई राखेर जिल्ला बाहिर काठमाडौँ, पोखरा लगायत देशका विभिन्न सहरहरूमा जाने गर्दछन्। तर पशुपालनमा लागेकाहरू याक, चौरी, भेडा, च्याङ्रासँगै दिन काट्ने गरेको स्थानीयको भनाइरहेको छ।
गाउँमा पहिले मान्छे नभएको होइन, गाउँ फु गाउँ भन्ने चाहिँ मान्छे धेरै त हो। अब अहिले दुःख सुख आएको कुनै अलि हुने मान्छे, बालबच्चा अलिकति बठौर टाठो हुने मान्छे, अलिकति तल व्यापारिक के केमा हुने सक्ने मान्छेले चाहिँ तल काठमाडौँतिर छ, अमेरिकातिर छ, कोरियातिर छ। हाम्रो अलिकति गरिब, अलिकति पढेलेखा नहुने, अलि बालबच्चाले नै त्यो पढ्ने नसक्ने चाहिँ व्यापारी नसक्ने मान्छेहरू चाहिँ अब त पहिलेदेखि त्यो पुस्तोको लासमा बसेको। बर्खा महिनामा माथि गाउँमा, अब 9 महिना माथि गाउँमा, अब 3 महिना चाहिँ यो क्याङमा बस्ने जाडोको लासीले चाहिँ नि, अब जाडोको लासी पुस्तोको लासीमा चाहिँ माथि बस्नै नसकेर चाहिँ 3 महिनाको लागि चाहिँ त्यही क्याङमा आउनुभएको।
यो समयमा पुरुषहरू पशु चौपाईको स्याहार सुसारमा हुन्छन् भने महिलाहरू याक चौरीको ऊन काट्ने र यिनै ऊनबाट फेर्पा, दोचा, भाङ्रा लगायतका सामग्रीहरू निर्माण गर्ने गरेको स्थानीय महिलाहरूको भनाइ छ।
फ्यार्बा के अरे तबिबे कालेन्जा तिनीहरू बुन्छ। यस्तै हो के गर्ने।
यो चाहिँ अब चौरको उन हो, फ्यार्पा बुनेको। अनि कुनै गालेन्जा बुन्छ, कुनै हामी ओढ्छ, कुनै लिने मान्छे पायो भने कुनै बेच्छ।
त्यस्तै मङ्सिर, पुस र माघमा हिमपात हुने भएकोले स्थानीयवासी चिसो मौसम सुरु हुनु अगावै दाउरा सङ्कलनमा जुट्दछन्। होटल व्यवसायीले कामदार लगाएरै दाउरा सङ्कलन गर्दछन्। यो समयमा जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थामा काम गर्ने कर्मचारीले स्थानीयवासीबाट दाउरा खरिद गर्दछन्। स्थानीयवासी तथा कर्मचारीलाई आफ्नो व्यक्तिगत उपयोगका लागि दाउरा सङ्कलन गर्नका लागि कुनै समस्या छैन। कर्मचारी कार्यालयकै कामकाजमै व्यस्त हुने भएकाले दाउरा सङ्कलन गर्न भ्याउँदैनन्। त्यसैले कर्मचारीले स्थानीयबाटै दाउरा खरिद गर्छन् र उनीहरू आफ्नो कर्मथलोमा नै बस्ने गर्दछन्। प्राय 12 महिना मनाङमा जाडो हुन्छ। मङ्सिर, पुस र माघमा बढी जाडो हुने हुँदा यहाँका बासिन्दा जाडो छल्न अन्यन्त्र सर्ने गर्दछन्। तर मनाङमा चिसो बढे पनि बाह्य पर्यटक आउने क्रम भने घट्दैन। जाडोयाममा हिउँसँग खेल्न र रमाउन पाइने भएकाले चिसो मौसममा पर्यटक मनाङ पुग्दछन्। त्यसका साथै यहाँका स्थानीय केटाकेटी, बुढाबुढी र अधिकांश युवा युवती यही चिसोमा रमाउँदै जीविकोपार्जन गर्दै आएका छन्। सरोकार जिल्ला ब्युरो, मनाङ।